बुढानिलकण्ठ नगरपालिका अन्तर्गत काठमाडौँको उत्तरी भेग डाँडा गाउँ, जहाँबाट उपत्यकाको सुन्दर दृश्य सजिलै निहाल्न सकिन्छ। हो, त्यही ठाउँमा करिब 30 रोपनी क्षेत्रफलमा उक्त पल्युलिङ गुम्बाको स्थापना हुन लागिरहेको छ। पल्युलिङ गुम्बाको शिलान्यास समारोह 2076 साल फागुन 16 गते भव्यताका साथ सम्पन्न भएको छ। शिलान्यास समारोहमा परमपूज्य धर्मगुरु खेन्पो छिन्मे छिरिङ एवं पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल, पूर्व मन्त्री डाक्टर ल्यारक्याल लामा, बौद्ध गुरु खेन रेम्पोछे टासी छिरिङ, विदेशी नियोगका प्रमुखहरू, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, बुढानिलकण्ठ नगरपालिकाका प्रमुख लगायतका विशिष्ट व्यक्तित्वहरूको उक्त शिलान्यास समारोहमा सहभागिता रहेको थियो। गुम्बा निर्माण स्थलमा बौद्ध धर्मगुरुज्यूहरू लगायत उपस्थित विशिष्ट अतिथिज्यूहरूद्वारा शिलान्यास गरिएको थियो। साथै शिलान्यासका क्रममा विशेष बौद्ध मन्त्रोच्चारण तथा पूजापाठ समेत गरिएको थियो। निर्माणाधीन पल्युलिङ गुम्बाका संस्थापक पूर्व गुम्बा विकास समितिका अध्यक्ष पूर्व मन्त्री डाक्टर ल्यारक्याल लामा हुन् भने हाल यस गुम्बाका अध्यक्ष खेन रेम्पोछे टासी छिरिङ रहनु भएको छ। त्यसैगरी उक्त समितिमा मुस्ताङका थकाली खेन रिम्पोछे उपाध्यक्ष, मुगुका खेन रिम्पोछे नवाङ लोप्सान उपाध्यक्ष, डोल्पाका अवतारी गुरु टुल्कु सेराप साङ्बो उपाध्यक्ष, हेल्मो खेन रिम्पोछे छिमे छिरिङ एवं पूर्व मन्त्री डाक्टर ल्यारक्याल लामा महासचिव रहनु भएको छ। त्यसैगरी अवतारी गुरु टुल्कु कर्म साङ्बो डोल्पा कोषाध्यक्ष, खेन्जे दोर्जे मुगु सचिव, खेन्पो धेवा साङ्बो मनाङ सचिव, त्यसैगरी कोषाध्यक्ष सहयोगीहरू खेन्पो पेमा थाए मकवानपुर, आचार्य आनी डोल्मा मनाङ, त्यसैगरी सदस्यहरू लोबेन नवाङ थार्पा सोलुखुम्बु, आनी नवाङ समदेन गोर्खा, आनी पेमा शेर्पा सिन्धुपाल्चोक, आनी पेमा लामा सिन्धुपाल्चोक, लामा कर्मा सिन्धुपाल्चोक उहाँहरू सदस्यमा रहनु भएको छ। पल्युलिङ गुम्बाको शिलान्यास पूर्व पनि त्यस स्थानमा पल्युलिङ माध्यमिक विद्यालयको स्थापना तथा अध्ययन अध्यापन सुरुवात भइसकेको थियो। साथै उक्त विद्यालयमा करिब 250 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। विद्यार्थीहरूलाई खाना, बस्न तथा अन्य सम्पूर्ण सुविधाहरू समेत दिने गरिएको छ। यस पल्युलिङ विद्यालय तथा गुम्बाका अध्यक्ष गुरु खेन रेम्पोछे टासी छिरिङको अग्रसरतामा काठमाडौँको थानकोट माता तीर्थ स्थित पनि करिब 700 विद्यार्थीले अध्ययन गर्न सक्ने यान्जुर मेमोरियल पनि सञ्चालनमा रहेको छ। त्यसैगरी मुस्ताङ जिल्लामा रहेको नरेन्द्र बुद्धिस्ट स्कुल सञ्चालनमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। साथै उक्त विद्यालयमा हाल करिब 300 विद्यार्थीले अध्ययन गरिरहेका छन्। त्यस बुद्धिस्ट स्कुलका उपाध्यक्ष खेन्पो खेन्जे पाल्टेनको पनि विद्यालय सञ्चालनमा महत्त्वपूर्ण भूमिका रहेको छ। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, विशिष्ट धर्मगुरुहरू तथा थुप्रै बौद्ध अनुयायीहरूको सहभागितामा सञ्चालन हुन लागेको यस गुम्बाले गौतम बुद्धको शान्ति सन्देशलाई विश्वभर पुर्याउन, बुद्ध धर्मको अध्ययन अध्यापन तथा पवित्र बुद्ध भूमिलाई अझ पवित्र बनाउन यस गुम्बाले महत्त्वपूर्ण भूमिका खेल्नेछ।